To my YouTube channel. आज म खसीको खुट्टाको सुप बनाउन जाँदैछु।
खसीको खुट्टाको सुप स्वास्थ्यको हिसाबले पनि निकै फाइदाजनक मानिन्छ।
यसले शरीर कमजोर हुँदा शरीरमा ताकत ल्याउन पनि धेरै मद्दत गर्छ।
खसीको खुट्टाको सुप बनाउनको लागि यहाँ मैले चारवटा खुट्टा लिएकी छु। खुट्टालाई मैले सफा पानीले पखालेर सानसानो पिस पारेर लिइसकेकी छु।
सुप बनाउनको लागि यहाँ म ज्वानो र मेथीलाई तोरीको तेलमा फुलाउँदैछु। ज्वानो र मेथी हल्का कालो भइसकेपछि त्यसमा प्याज राखेर प्याजलाई एकछिन चलाउने।
अब हामीले खसीको खुट्टालाई राखेर खुट्टालाई पनि एकछिन भुट्नुपर्छ। खसीको खुट्टा राम्ररी भुटिसकेको छ। अब यहाँ म बेसार राख्दैछु। त्यसै गरी जिरा धनियाँको धुलो, यो चाहिँ अदुवा, लसुन, मरिच र डल्ले खोर्सानीलाई सिलौटामा पिसेर लिएको मसला हो र स्वाद अनुसार नुन राखेर खसीको खुट्टामा राम्ररी मसलाहरू लागोस् भनेर एकचोटि फेरि यसलाई चलाउनु पर्छ। अब यहाँ हामीले सुप बनाउनको लागि पानी राख्नुपर्छ। हजुरहरूलाई कस्तो सुप मनपर्छ, बाक्लो पातलो, त्यो अनुसार पानी राख्नुहोला।
मैले चाहिँ चारवटा खसीको खुट्टाको लागि 1 लिटर जति पानी राखेकी छु।
कुकरको बिर्को लगाइसकेपछि ग्यासलाई मिडियम हिटमा राखेर खुट्टालाई पाक्नको लागि छोडिदिनुपर्छ। लगभग प्रेसर कुकरमा 8 सिटी लागिसकेपछि हाम्रो खसीको खुट्टाको सुप खानको लागि तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, खुट्टा एकदम राम्ररी पाकेको छ। सुप पनि न धेरै बाक्लो न धेरै पातलो, ठिक्कको भएको छ। यसलाई हामीले खाना, रोटी अथवा सुपको रूपमा यतिकै पनि खान सक्छौँ। हजुरहरूलाई यस्तो तरिकाबाट बनाएको खसीको खुट्टाको सुपको रेसिपी कस्तो लाग्यो, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला र साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।